नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। टी20 विश्वकप अन्तर्गत नेपाल इंग्ल्यान्डसँग 4 रनले पराजित। आईसीसी पुरुष टी20 विश्वकप क्रिकेट प्रतियोगिताको पहिलो खेलमा नेपाल पराजित भएको छ। भर्खर सम्पन्नै भएको खेलमा नेपाल इंग्ल्यान्डसँग 4 रनले पराजित भएको हो। इंग्ल्यान्डले दिएको 185 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 6 विकेटको क्षतिमा साहसिक रूपमा ब्याटिङ गर्दै 180 रन जोडेको थियो। नेपालका लागि दिपेन्द्र सिंह एरीले 44, रोहित पौडेलले 39, कुशल भुर्तेलले 29 रन जोडेका थिए। त्यस्तै लोकेश बम 39 रनमा अवजित रहेका छन्। बलिङतर्फ इंग्ल्यान्डका लियाम डासनले 2, will Jackson, समाकरण, जोफ्रा आर्चर र लुक वुडले एक एक रन लिएका थिए, एक एक विकेट लिएका थिए। त्यसअघि मुम्बईको वानखेडे मैदानमा जारी खेलमा टस जितेर ब्याटिङ थालेको इंग्ल्यान्डले 20 ओभरमा 7 विकेटको क्षतिमा 154 रन जोडेको थियो। उसका लागि कप्तान ह्यारी ब्रुक र जेबोक बेथेलले अर्धशतक पारी खेलेका थिए। 35 बल खेलेका बेथेलले 4 चौका र 4 छक्का प्रहार गर्दै 55 रन जोडेका थिए। त्यस्तै ब्रुकले 32 बलमा 53 रनको योगदान दिएका थिए। त्यस्तै विल ज्याक्सनले अवजित 39 रनको योगदान दिए। 18 बल खेलेका उनले 4 छक्का प्रहार गर्दै इंग्ल्यान्डको इनिङको उकासेका जोल बर्सलले 26 रन बनाएका थिए। बलिङतर्फ नेपालका दिपेन्द्र सिंह एरी र नन्दन यादवले 2-2 विकेट लिए भने शेर मल्ल र सन्दीप लामिछानेले एक एक विकेट हात पारेका छन्। विश्वकप नेपाल समूह सीमा रहेको छ। नेपालले समूहमा इंग्ल्यान्डसँगै वेस्ट इन्डिज, इटली र स्कटल्यान्ड रहेका। बालेनको डेरामा चोरी गर्ने 3 जना पक्राउ। रासपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरका निवर्तमान मेयर बालेन्द्र शाहको धुम्बाराही चप्पल कारखाना स्थित डेरामा चोरी गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार चप्पल कारखाना स्थित सीतादेवी गुरुङको घरमा रहेको बालेनका डेरामा चोरी गर्ने बालाजुका 42 वर्षीय मनिष राजवाग, सिन्धुपाल्चोक लिसिङपुरका 6 वर्षीय पोटकु भन्ने काठमाडौँ गैरीगाउँ बस्ने 46 वर्षीय खिमबहादुर खड्का र डोटी दिपायल 6 घर भई धादिङको धुनाबेसी खानी खोला बस्ने 45 वर्षीय सञ्जय श्रेष्ठ पक्राउ परेका छन्। जेनजी आन्दोलनका क्रममा फरार भएका कैदी खोज्ने क्रममा उनीहरू पक्राउ परेका हुन्। तीमध्ये मनिष राजबाग जेनजी आन्दोलनका क्रममा राजसभा सभापति रवि लामिछानेसँगै नखु कारागारबाट भागेका थिए। 2079 पुस 18मा चोरी मुद्दा 3 वर्ष 6 महिनाको सजाय लाएर जेल चलान भएका थिए। उनी विरुद्ध 2072 जेठ 24मा प्रहरी वृत्त कालीमाटीबाट सार्वजनिक अपराध र महाराजगञ्ज वृत्तबाट 2072 असार 8मा चोरी मुद्दा चलेको थियो। कर्णालीका पूर्व मुख्यमन्त्री शर्मालाई कारवाही गर्न नेकपाको तयारी, सोधियो स्पष्टीकरण। नेपाली कम्युनिस्ट पार्टीले कर्णालीका पूर्व मुख्यमन्त्री राजकुमार शर्मालाई कारवाहीको लागि प्रक्रिया थालेको छ। प्रदेशसभा सदस्य शर्मा जनार्दन शर्मा नेतृत्वको प्रगतिशील लोकतान्त्रिक पार्टी संलग्न भएपछि सांसद पदबाट हटाउन नेकपा अग्रसर भएको हो। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव नेपालले शर्मालाई लिखित स्पष्टीकरण माग गरेका छन्। माघ 24 र 26, माघ 24 गते 24 घण्टा, माघ 22 गते 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न पत्र पठाइएकोमा शर्माले अहिलेसम्म स्पष्टीकरण नपठाएको बताइएको छ। उनलाई पार्टी सदस्य र संसदीय दलको सदस्यबाट किन नहटाउने भनी स्पष्टीकरण माग गरिएको हो। शर्मा तत्कालीन माओवादी केन्द्रबाट रुकुम पश्चिमका प्रदेशसभा सदस्यमा रूपमा निर्वाचित भएका थिए। हुन्डी कारोबारका मुद्दाका प्रतिवादी छुटाइने भन्दै ठगी गर्ने व्यक्ति पक्राउ। हुन्डी कारोबार सम्बन्धी मुद्दामा पक्राउ परेका प्रतिवादीलाई छुटाइदिने प्रलोभन देखाई ठगी गरेको आरोपमा एकजना व्यक्ति पक्राउ परेका छन्। वादी नेपाल सरकार र प्रतिवादी दावा भन्ने दाफुरी शेर्पा समेत रहेको हुन्डी कारोबार सम्बन्धी मुद्दामा 15 गते पक्राउ परेका प्रतिवादी दाफुरी शेर्पाको आमालाई आफू प्रहरी भएको भनी विश्वास दिलाउँदै 5 लाख रुपियाँ दिएमा छोरा छुटाइदिने भन्दै ठगी गरेर गरे फरार रहेका दीपक थापालाई मगरलाई प्रहरीले पक्राउ गरेको हो। नुवाकोट लिखु गाउँपालिका एक स्थायी घर भई हाल काठमाडौँ जिल्ला नेपालटार बस्ने 40 वर्षीय थापालाई जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरी टोलीले 19 गते बानियाटारबाट नियन्त्रणमा लिएको हो। पक्राउ परेका थापा मगरलाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीको असही भन्दै ठगी गर्ने निर्मला यो महतो पक्राउ। आफूलाई प्रहरीको असही भन्दै ठगी गर्ने महिला पक्राउ परेकी छिन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको असही भन्दै सर्वसाधारणलाई ठगी गर्दै आएकी निर्मला महतोलाई रौतहट प्रहरीले पक्राउ गरेको छ। सर्लाही बरहथुवा नगरपालिका 6 स्थायी घर भई कबिलासी नगरपालिका 10 समलेश्वर टोल बस्दै आएकी करिब 35 वर्षीय नेहानिसा पुनम कुमारी भनी चिनिने निर्मला पक्राउ परेकी हुन्। इलाका प्रहरी कार्यालय चन्द्रनिगापुरकी डीएसपी रूपा लम्बुका अनुसार महतो विरुद्ध सर्लाही लालबन्दीका राजेश्वर शाह, रोटरका चन्द्रबहादुर सन्तोष बहादुर विश्वकर्मा र प्रवीण शाह, गुजरा नगरपालिका निवासी विजय शाहले लाखौं रुपियाँ ठगी भएको जारी दिएका थिए। सोही आधारमा उनलाई पक्राउ गरिएको बताइएको छ। प्रहरीका अनुसार पीडित राजेश्वर शाहसँग करिब एक वर्ष अगाडि सर्लाहीको नवलपुर बजारमा महतोसँग चिनजान भएको थियो। सोही क्रममा महतोले आफू सीआईबीको असै भएको र नवलपुरमै डेरा गरी बस्ने तथा मलङ्गवा भन्सार कर्मचारीहरूसँग राम्रो सम्बन्ध भएको भन्दै सस्तोमा स्कोर्पियो गाडी निकाले भन्दै प्रलोभन देखाएकी थिइन्। पुरुषको नाममा गाडी निकाल्दा बढी कर लाग्ने भन्दै उनले पीडित शाहकी श्रीमती पुनम कुमारीको सकल नागरिकता, 6-7 थान पासपोर्ट साइजको फोटो र भन्सार कर तिर्नुपर्ने बहानामा पटक पटक गरी रु 1,50,000 नगद ठगी गरेको अनुसन्धानबाट खुलेको। धनुषामा स्यालको टोकाइबाट आधा दर्जनभन्दा बढी गम्भीर घाइते, एक महिला काठमाडौँ रेफर। धनुषाको लक्ष्मीनिया गाउँपालिका 1 अवेर 12मा स्यालको आक्रमणमा परी आधा दर्जनभन्दा बढी स्थानीय गम्भीर घाइते भएका छन्। दिउँसो करिब 1 बजेदेखि 3 बजेको बीचमा स्यालले एकपछि अर्को गर्दै आक्रमण गरेको बताइएको छ। आक्रमणमा परी लक्ष्मीनिया गाउँपालिका 1 का 65 वर्षीय चन्देश्वर यादव, लक्ष्मीनिया गाउँपालिका 2 का 17 वर्षीय अनिल यादव, सोही स्थानमा सन्तोष यादव तथा 50 वर्षीय प्रकाश मण्डल घाइते भएका छन्। घाइतेहरूको शरीरको विभिन्न भागमा स्यालले टोकेको बताइएको छ। पहिचान नखुलेकी एक महिलाको अवस्था गम्भीर भएपछि थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। बाँकी घाइतेहरूको उपचार जनकपुर प्रादेशिक अस्पतालमा भइरहेको छ। घटनापछि स्थानीयवासी त्रासित बनेका छन् भने स्याल नियन्त्रण र खोजीका लागि पहल भइरहेको जनाइएको छ। राप्रपाले झापाबाट काठमाडौँ फर्किँदा पूर्व राजाको भव्य तयारी गर्ने तीन नेताको सार्वजनिक अपील। राष्ट्रिय प्रजातन्त्र पार्टीले झापामा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहको काठमाडौँ फर्कँदा भव्य स्वागत गर्ने भएको छ। पारिवारिक भेटघाटका क्रममा झापा पुगेका पूर्व राजा शाह फागुन 1 गते काठमाडौँ फर्किँदैछन्। राप्रपाका तीन नेताले पूर्व राजाको स्वागतमा जुट्न आग्रह समेत गरेका छन्। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले पूर्व राजा काठमाडौँमा फर्कँदा स्वागतका लागि उद्विग्न आह्वान गरेका छन्। त्यस्तै राप्रपाका वरिष्ठ नेता धवल शमशेर राणाले पनि पूर्व राजाको काठमाडौँमा भव्य स्वागत गर्न अपील गरेका छन्। त्यस्तै राप्रपाका नेता रविन्द्र मिश्रले पनि राप्रपा तथा राजसंस्थावादीहरूलाई आग्रह गर्दै फागुन 1 गते काठमाडौँ विमानस्थलमा पूर्व राजा ज्ञानेन्द्रलाई स्वागतका लागि अपील गरेका छन्। रेशमलाल चौधरीको मुद्दामा सर्वोच्चले दिएन अन्तरिम आदेश। नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीको आफ्नो उम्मेदवारी खारेज गर्ने निर्णय विरुद्ध दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। आइतबार न्यायाधीशहरूद्वय सारङ्गा सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। चौधरी विरुद्ध सर्वोच्च अदालतमा अन्य मुद्दा पनि विचाराधीन अवस्थामा रहेको भन्दै सर्वोच्चले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको हो। यो सँगै फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा उनी उम्मेद्वार हुन नहुने भएका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि कैलाली क्षेत्र नम्बर 1 मा चौधरीले दिएको उम्मेदवारी खारेज गर्ने निर्वाचन अधिकृतको निर्णय बदर गर्न माग गर्दै चौधरीले माघ 9 गते सर्वोच्चमा रिट दर्ता गराएका थिए। माघ 8 गते निर्वाचन अधिकृतको कार्यालयले चौधरीको उम्मेदवारी खारेज गरेको थियो। दम्पति हत्याको आरोपमा 2 जना पक्राउ। ओखलढुङ्गामा दम्पति हत्याको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। माघ 12 गते सिछङखुगढी गाउँपालिका 6 बोहरेमा 81 वर्षीय चन्द्रविक्रम राई र उनकी 80 वर्षीय चन्द्रमाया राईको हत्या भएको थियो। उक्त हत्याको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरोले 2 जनालाई पक्राउ गरेको हो। चन्द्रविक्रमको घरको तेस्रो तलामा खाटमा सिरक उडिरहेको अवस्थामा चन्द्रमायाको भुइँमा शव फेला परेको थियो। उनीहरूको हत्या गरेको आरोपमा प्रहरीले खोलढुङ्गाकै 34 वर्षीय धनबहादुर राणा मगर र 17 वर्षीय नाबालक पक्राउ परेका छन्। दुवैजना काठमाडौँको डल्लु लागतीर्थमा बाट शुक्रबार पक्राउ परेको सीआईबी प्रवक्ता एसएसपी शिवकुमार श्रेष्ठले जानकारी दिएका छन्। हत्याका लागि उनीहरूले कोदालोको प्रयोग गरेको प्रहरीले बताएको छ। प्रहरीले उनीहरूको डल्लुस्थित डेराबाट चन्द्रमायाको मोबाइल 159वटा रिचार्ज कार्ड पनि बरामद गरेको छ। त्यस्तै मृतकको गहना पनि बरामद गरेको छ। चन्द्र विक्रमले प्रयोग गर्ने मोबाइल काभ्रेको पशुपति टोलीस्थित आफन्तको घरबाट बरामद गरेको थियो। सुरुमा कोशी प्रदेश जिल्ला प्रहरी कार्यालयको टोलीले अनुसन्धान गरिरहेको थियो। माघ 19 गतेको विज्ञको माग भएपछि सीआईबीको टोली खटिएको थियो। एसएसपी श्रेष्ठका अनुसार धनबहादुरले लुटपाट गर्ने योजना काठमाडौँबाट बनाएका थिए। उनले 17 वर्षीय नाबालकलाई काठमाडौँबाटै घटनास्थल लगेको बताइएको छ। विवाह भोजमा भोज खाएका बेहुला र बेहुलीसहित सबै बिरामी शिविर राखेर थालियो उपचार।
खोटाङको जन्तेढुङ्गा गाउँपालिका 6 दिप्लुङमा विवाह भोज खान गएका बेहुला बेहुला सहित सबैजना बिरामी भएपछि शिविर राखेर उपचार गरिएको छ। भोज खाएको 12 घण्टापछि सुरुमा ज्वरो आउने र झाडापखाला लाग्ने समस्या देखिएपछि दिमलुङकै निगालावाला स्थित भन्ज्याङ निवासी रामकुमार राईको घरमा शिविर राखेर उपचार थालिएको थियो। विवाह भोज खाएकाहरूले फुड पोइजन भएको आशंका गरिएको स्थानीय वीरबल किराँतीले जानकारी दिएका छन्। यही माघ 21 गते दिप्लुङमा आयोजित विवाह भोज खाएका स्थानीयवासी माघ 22 गते बेलुकादेखि बिरामी पर्न थालेका थिए। बिरामी परेका स्थानीयको उपचारका लागि गाउँपालिकाको स्वास्थ्य शाखाको एआरटी टिम, स्वास्थ्य कार्यालय खोटाङ र जनप्रतिनिधिहरूको टोली खटिएका छन्। विवाह भोज खाएका बिरामीको अधिक चाप बढेपछि स्वास्थ्य कार्यालयबाट पनि औषधिसहितको जनशक्ति मगाइएको गाउँपालिका उपप्रमुख खेमबहादुर खड्काले जानकारी दिएका छन्। स्वास्थ्य समस्या आएका स्थानीय उपचारको लागि शिविरमा आउने जाने क्रम जारी रहेको गाउँपालिकाका सूचना अधिकारी विनय निरौलाले जानकारी दिएका छन्। स्वास्थ्य सामग्री खरिद प्रकरणमा डाक्टर मिश्र लगायतको मुद्दामा थप प्रमाण पेश गर्न आदेश। स्वास्थ्य सेवा विभागकी तत्कालीन महानिर्देशक डाक्टर संगीता कौशल मिश्र लगायतका संलग्न रहेको भ्रष्टाचार मुद्दामा विशेष अदालतले प्रमाण बुझ्ने आदेश दिएको छ। आइतबार न्यायाधीशहरू नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट मुद्दाको मिसिलसँग सम्बन्धित थप प्रमाण र कागजात मगाउने आदेश दिएको हो। कार्तिक 2 गते अख्तियारले महानिर्देशक मिश्रसहित 14 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। प्रतिवादीहरू व्यवस्थापन महाशाखा निर्देशक डाक्टर श्रवण कुमार थापा, डाक्टर विवेक कुमार लाल, वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर सुरेन्द्र प्रसाद चौरसिया र प्रमुख लेखा नियन्त्रक भुवन प्रसाद काफ्ले र म्याक्सिम कर्बिन कर्पोरेसन ट्रेकिङका सञ्चालक सुन्दर भूषाल लगायतका छन्। वरिष्ठ अभिनेता सुनिल थापाको पशुपति आर्यघाटमा अन्त्येष्टि। वरिष्ठ अभिनेता सुनिल थापाको आइतबार साँझ अन्त्येष्टि गरिएको छ। शनिबार हृदयघातका कारण निधन भएका थापाको पशुपति आर्यघाटमा हिन्दू परम्परा अनुसार दाह संस्कार गरिएको हो। उनलाई छोरा अनमोलले दागबत्ती दिएका थिए। अन्त्येष्टि अघि थापाको पार्थिव शरीरमा चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीले राष्ट्रिय झण्डा ओढाएका थिए। त्यसअघि थापाको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जली दिनका लागि बोर्डको कार्यालयमा राखिएको थियो, जहाँ कलाकारदेखि राजनीतिज्ञसम्मले श्रद्धाञ्जली अर्पण गरेका थिए। शनिबार थापाको हृदयघातका कारण 68 वर्षको उमेरमा निधन भएको थियो। उनका श्रीमती, एक छोरा र एक छोरी छन्। हाजिरी जमानीमा छुटे दुर्गा प्रसाईं। झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईं हाजिर जमानीमा रिहा भएका छन्। जिल्ला सरकारी वकिल काठमाडौँले आदेश अनुसार उनलाई हाजिर जमानीमा रिहा गरिएको केन्द्रीय साइबर ब्युरोका एसपी दीपकराज अवस्थीले बताएका छन्। प्रहरीले उनलाई शुक्रबार मात्रै दक्षिणकालीको चालाखेलबाट पक्राउ गरेको थियो। काठमाडौँबाट पर्साको वीरगञ्जतर्फ जाँदै गरेका बेला उनी पक्राउ परेका थिए। पछिल्लो समयमा हिन्दू अधिराज्य अनि मात्र निर्वाचन भन्दै अभिव्यक्ति दिने गरेका छन्। 19 माघमा चितवन पुगेर उनले राजसंस्था स्थापना नभएसम्म निर्वाचन नहुने भन्दै बोलिएका थिए। प्रशासनले तोकेको ठाउँभन्दा अन्यत्र कार्यक्रम गरेर केही समय तनावको स्थिति समेत बनेको थियो। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउबा कुनै पनि चुनावी सभामा सहभागी नहुने। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबा कुनै पनि चुनावी सभामा सहभागी नहुने भएका छन्। उनको सचिवालयले देउबा कुनै पनि चुनावी सभामा जाने कार्यक्रम नरहेको जानकारी दिएको छ। केही सञ्चार माध्यममा देउबा चुनावी अभियानमा निस्किने भन्ने समाचार आएपछि देउबाको सचिवालयले यस्तो कुनै कार्यक्रम नरहेको बताएको छ। युवा संघको केन्द्रीय सदस्य नेतृत्व झापा 5 मा केन्द्रित वडा र टोलसम्म युवा संगठित गर्दै। नेकपा एमाले निकट राष्ट्रिय युवा संघको नेपालको केन्द्रीय नेतृत्व झापा 5 मा केन्द्रित भएको छ। अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा युवा संघ अध्यक्ष महाराज गुरुङ सहित नेताहरूले टोलमा भेला गरेर युवा संगठित गर्ने केन्द्रित कार्यक्रम गरेका छन्। ओली विरुद्ध घेराबन्दी भएपछि युवा संघले वडा झापा 5 का सबै पालिका वडा कमिटीहरू समेत गठन गर्दै युवालाई संगठन गर्ने अभियान चलाएको हो। ओलीको सुरक्षा र मतदातालाई समेत भयमुक्त बनाउन युवा संघले टोल टोलमा स्वयंसेवक दस्ता समेत बनाइरहेको बताइएको छ। केही समय युवा संघको टोलीले झापा 5 मै केन्द्रित हुने नेताहरूले बताएका छन्। निष्क्रिय भएका कार्यकर्तालाई सक्रिय बनाउने र पार्टी बाहिरका युवालाई समेत संगठन गर्ने योजनासहित टोली खटिएको छ। विदेशमा भएकालाई लाइसेन्स दिने तत्कालीन प्रमुख सहित भ्रष्टाचार मुद्दा दायर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय जुम्लाका प्रयोगात्मक परीक्षामा फेल भएका र वैदेशिक रोजगारीका लागि विदेशमा रहेका व्यक्तिलाई समेत सवारी चालक अनुमति पत्र लाइसेन्स जारी गरेको अभियोगमा 3 जना विरुद्ध विशेष अदालत आइतबार भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले कार्यालयका तत्कालीन निमित्त प्रमुख मदन प्रसाद देवकोटा, मेकानिकल सुपरभाइजर शम्भु दाहाल र प्रहरी नायब निरीक्षक सही गंगाराम विश्वकर्मा विरुद्ध आइतबार मुद्दा दायर गरेको हो। इम्बोस नम्बर प्लेटमा अंग्रेजी भाषा प्रयोग नगर्न अन्तरिम आदेश।
सर्वोच्च अदालतले सवारी साधनमा प्रयोग हुने इम्बोस नम्बर प्लेटमा अंग्रेजी भाषा प्रयोग नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशद्वय कुमार रेग्मी, महेश शर्मा पौडेलको संयुक्त इजलासले इम्बोस नम्बर प्लेटमा अंग्रेजी भाषा प्रयोग नगर्न अन्तरिम आदेश जारी गरेको हो। अधिवक्ता रामबहादुर राउतले मातृदासले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, भौतिक यातायात व्यवस्था विभाग, अर्थ मन्त्रालय, लुम्बिनी प्रदेश सरकार, उद्योग पर्यटन तथा यातायात मन्त्रालय तथा व्यवस्था विभाग र डेकाडुर टाइगर कम्पनी नेपाल विरुद्ध विपक्षी बनाएर रिट दिएका थिए।